दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अमेरिकी र नेपाली सेनाबीच मुस्ताङमा युरेनियम उत्खनन सम्झौता भयो भन्ने हल्ला सत्यता छैन, परराष्ट्र मन्त्री शिशिर खनालको सनसनीपूर्ण खुलासा। जेलभित्र र बाहिर अभिषेक गिरीको अपराध सञ्जाल के हो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मूल्य घट्दा पेट्रोल पम्पहरू धमाधम बन्द भएपछि सरकार अनुगमनमा तत्कालीन सिल गर्ने। सुस्ताको माटो बोकेर आज पनि माइतीघरमा भयङ्कर प्रदर्शन, खुकुरी प्रहार गरेर भागेका टाइगर प्रहरीको फन्दामा। दर्शकवृन्द, कालापानी र सुस्ता क्षेत्र दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेकै छैन, परराष्ट्र मन्त्रीको भनाई। राजसभाको पहिलो केन्द्रीय समिति बैठक, यस्ता छन् निर्णय। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता नभएको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठक सांसदहरू प्रश्न उत्तरमा मन्त्री खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। उनले प्राकृतिक स्रोत र त्यसको उपयोग सम्बन्धमा नेपालको संविधानमा उल्लेख व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध रहेको समेत बताएका छन्। त्यस्तै मन्त्री खनाल नेपाल आफ्नो असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी कुनै पनि सम्झौता नगर्ने समेत स्पष्ट पारेका छन्। उनले नेपाल र भारतबीच घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा सीमा सम्बन्धी समस्याको समाधान कूटनीतिक वार्ताको माध्यमबाटै गर्ने नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताएका छन्। उनले वर्तमान सरकारले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धनमा केन्द्रित रहेको र परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकता राखेर काम गरिरहेको जानकारी दिएका छन्। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकोले यस विषयमा सबैको दायित्व, योगदान र भूमिका रहने पनि परराष्ट्र मन्त्री शिशिर खनालको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अपराध जगतमा नेपाली काङ्ग्रेसका संरक्षण रहिआएका अभिषेक गिरी यस्तो पात्र हुन् जसको नाम हत्या, अपहरण, फिरौती, ठेक्कापट्टा र गैर कानुनी असुलीसँग जोडिन्छ। 3 दशकको अपराध यात्रामा गिरीले जेलको ढोका पटक पटक देखिसकेका छन्। जेलभित्र होस् या बाहिर गिरी आपराधिक गतिविधिमा सधैँ चर्चामा छन्। 48 वर्षीय गिरीलाई शनिबार 13 असार मोरङ प्रहरीले विराटनगर महानगरपालिका 8 मधुमारा स्थित घरबाटै पक्राउ गरे। यसबाट गिरी हत्या, गुण्डागिर्दी वा पुरानै शैलीको फिरौती नभएर मोरङ जिल्ला कारागार विराटनगरभित्रको आर्थिक स्रोतमा नियन्त्रण जमाएर कैदीबन्दीसँग असुली गरेको आरोप पक्राउ परेका हुन्। यसबाहेक एक थान पेस्तोल साथमै एक थान घरमा र अर्को एक थान र उनका साथीहरूसँग रहेको सूचना प्रहरीसँग थियो। प्रहरी पुग्दा फेला नपरे पनि पेस्तोल खोजी भइरहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका लेखापाल अच्युत प्रसाद रेग्मी अपहरण तथा शरीर बन्धक मुद्दामा 10 वर्ष जेल परेपछि 5 चैत 2079 मा कारागार मुक्त भएका थिए। दर्शक गिरी 3 वर्षपछि फेरि प्रहरी हिरासतमा पुगेका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृत अनुसार गिरीले विराटनगर कारागार रहेका कैदी बन्दीलाई सरकारले उपलब्ध गराउने दैनिक भत्ता नियमित रूपमा असुल्दै आएको पाइएको छ। यति मात्रै होइन, कैदीबन्दीले कारागारभित्र श्रम गरेर कमाएको पारिश्रमिक समेत गिरीको नियन्त्रणमा पुग्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अर्थात् जेलभित्र पस्ने सरकारी रकमदेखि कैदीको पसिना कमाइसम्म गिरीको पहुँचमा छ। मोरङ प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी कविता कटुवालका अनुसार अनुसन्धान केन्द्रमा गिरी मात्र नभई उनले निर्माण गरेको असुली गिरोह पनि छ। गिरोहको सञ्चालनमा संलग्न विजय कामत, सहयोगी दीपक कार्की पक्राउ परेका छन्। प्रहरी कैदीबन्दी कारागारसँग सम्बन्धित व्यक्तिहरू र आर्थिक कारोबारको विवरण केलाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले गैरातदेखि पेट्रोलियम पदार्थको मूल्य घटाए लगत्तै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाका अधिकांश निजी पेट्रोल पम्पले बिक्री बन्द गरेका छन्। पम्पहरूले पेट्रोल छैन भन्दै सूचना टाँसेर बिक्री रोकेपछि सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा सर्वसाधारण लामो लाइन लागेको छ। निगमले हिजोदेखि पेट्रोलियम प्रति लिटर 20 रुपियाँ, डिजेल र मट्टीतेलमा 30 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ मूल्य घटाएको थियो। व्यवसायले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंकाका बीच दर्शकवृन्द, निगमले काठमाडौँ उपत्यका 3वटा टोली परिचालन गरेर अनुगमन गरिरहेको छ। उक्त टोलीले सम्बन्धित पेट्रोल पम्पमा जाने र बन्द भएको वा इन्धन वितरण नगरेको पाइएमा तत्कालै सिल गर्ने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिकको माग राख्दै सुस्तावासी काठमाडौँ माइतीघरमा उत्रिएका छन्। सीमा सुरक्षा कायम गर्न र नागरिकता उपलब्ध गराउन माग गर्दै उनीहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। उनले सुस्ताको माटो समेत प्रदर्शन स्थलमा ल्याएका छन्। आज उनीहरूको दोस्रो दिनको विरोध प्रदर्शन रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 26 सामाखुची स्थित आत्मज्ञान सडक खण्डमा खुकुरी प्रहार गरेर भागेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 9 घर भएका 25 वर्षीय टाइगर भन्ने गोविन्द चन्द छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार उनलाई बाँके कोलपुर स्थित हवलदारपुरबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। महाशाखाले उनलाई थप अनुसन्धान कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्जलाई बुझाएको छ। असार 4 मा उनले रुकुम पश्चिमको बाबकोट गाउँपालिका वडा नम्बर 4 घर भएका छाउनी बस्दै आएका 22 वर्षीय टोपजम ओलीमाथि खुकुरी प्रहार गरेका थिए। आरोपी विरुद्ध 5 दिनको म्याद दिएर प्रहरी वृत्त महाराजगञ्जले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले धेरै भूभागको सीमाङ्कनका विषयमा टुङ्गाइसकेको बताउँदै लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन नगरेको बताएका छन्। उनले भने ती क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीको सीमाङ्कन गरेको छैन, त्यो सत्य हो, त्यो तथ्य हो, तर हामी स्पष्ट छौँ ती भूभागहरू नेपालको हो, हामीसँग ऐतिहासिक आधार प्रमाण र नक्साहरू छन्। यही कुरा मैले भारतका समकक्षीसँग भेट्दा पनि राखेको छु। हामीबीच भएका केही विभेद हुन स्वाभाविक हो, तर ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो विवाद समाधान गर्न चाहन्छौँ भनेर मैले भनेको छु। परराष्ट्र मन्त्री शिशिर खनालको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो केन्द्रीय समिति बैठक विभिन्न निर्णय गरेको छ। बुधबार नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ लगत्तै केन्द्रीय समितिको बैठक बसेको हो। बैठकले पहिलो महाधिवेशन सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राजसभाका सहमहामन्त्री हरि ढकालले पार्टीको विभिन्न आयोगको नेतृत्व चयन गरिएको बताएका छन्। उनका अनुसार केन्द्रीय समिति निर्वाचन लेखा र अनुशासन आयोगको नेतृत्व चयन गर्ने निर्णय गरेको छ। निर्वाचन लेखा आयोगमा पुरानो नेतृत्वलाई कायम राख्ने निर्णय भएको ढकालले जानकारी दिए। अनुशासन आयोगमा नै नयाँ नेतृत्व चयन भएको छ। अनुशासन आयोगको प्रमुख लेखनाथ पौडेललाई नियुक्त गर्ने निर्णय भएको छ। कास्कीका पौडेल पूर्व न्यायाधीश रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। देशका विभिन्न 4 फरक फरक स्थानमा 5 वर्षीय बालिकासहित 4 जना मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार झापा, दाङ, सुनसरी र कैलाली मङ्गलबार उनीहरूको शव भेटिएको हो। झापाको मेचीनगर नगरपालिका 7 गोमन श्री स्थित एउटा कुलोमा भारतको आसाम घर भएका 50 वर्षीय सञ्जय सेरन मृत्यु अवस्थामा फेला परेका हुन्। यस्तै सुनसरी बराह क्षेत्र नगरपालिका 8 बोरङ लाइन स्थित सडक छेउको नालामा सोही नगरपालिका वडा नम्बर 6 बस्ने 56 वर्षीय भीमबहादुर खड्का पनि मङ्गलबार नै मृत फेला परेका छन्। यसै गरी दाङको बबई गाउँपालिका 3 PCO चोक बस्ने 72 वर्षीय समरी सर्किनी आफ्नै घर नजिक रहेको नालामा मृत अवस्था भेटिएकी छिन्। उता कैलाली गोदावरी नगरपालिका 4 बाँसकोट स्थित निर्माणाधीन सेफ्टी टङ्कीको खाडलमा परेर एक बालकको ज्यान गएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 7 घर भएका टपेश बहादुर केसीको 5 वर्षीय छोरी शशिका मल्ल केसीको खाडलमा मृत्यु अवस्थामा फेला परेको हुन्। देशका विभिन्न स्थान भएका यी सबै घटनाहरूको सम्बन्धमा स्थानीय प्रहरीले मुचुल्का सङ्कलन गरी आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।